Hello everyone, welcome to my another video, and this is my day 2 at Tansen Municipality, ward number 6, and here I am. You can see टक्क यस्तो किसिमको बाटो अनि टक्क लाएर हिजो चाहिँ मैले उतातिरको बाटोलाई, गाउँलाई एक्सप्लोर गरेको थिएँ। आज चाहिँ यतातिरको। अनि यतातिर यसरी चाहिँ बजार जाने बाटो हो यो। सो अलिकति केही किन्नुपर्ने पनि छ मलाई। सो त्यही भएर आज यो बाटो, हिजो उताको साइड, के भन्छ, उत्तरतिरको, आज यो पूर्वतिरको साइडलाई एक्सप्लोर गर्दैछु। अनि एउटा कुरा मलाई के फिल भयो भने नि, बाटो हामी हिँड्ने मान्छेलाई त इजी नै लाग्ला, कम्फोर्टेबल नै, तर जो त्यो मान्छे जसले चाहिँ यसमा बाइक स्कुटी राइड गर्छ, त्यो मान्छेलाई अलिकति टफ हुन्छ कि जस्तो लाग्छ। किनकि हामी तराईमा चलाइरहेको मान्छे बाइकहरू होइन, खासै त्यति उकालो ओह्रालो एकदमै एक्सट्रिम हुँदैन, तर यहाँ चाहिँ एक्सट्रिम उकालो ओह्रालो तल माथि अप डाउन धेरै नै छ। सो त्यही भएर अलि आफूलाई चाहिँ अनकम्फर्टेबल फिल हुन्छ कि जस्तो लागिरहेको छ। सो यतातिर चाहिँ खासै अलि त्यति गाउँ छैन कि क्या हो एज कम्पेयर टु उता। अब यो रोड हुँदै सिधै बजार जान्छ। One of the good thing about this place के भने नि कि यहाँ रोड एकदम बनिएको छ कि होइन, मजाले बाइक आउँछ, कार आउँछ, दुई पाङ्ग्रे, तिन पाङ्ग्रे, चार पाङ्ग्रे सबै आउँछ, मान्छे नआउने त कुरै भएन। अनि यतातिरको मौसमको बारेमा कुरा गर्नुपर्दा मौसम त एकदमै शीतल छ। गर्मीको मौसममा पनि तराईतिर 40-45 डिग्री सेल्सियस हुन्छ भने यतातिर 27, बढीमा 30 होइन, त्यस्तो किसिमको मौसम छ। अनि पानी पर्ला पर्ला जस्तो हुने तर पानी चाहिँ नपर्ने टाइपको मौसम हुँदो रहेछ। यो पनि के हो, कुनै दिन यो पनि बाटै बन्ला जस्तो छ। यतातिर यो देख्न सक्नुहुन्छ यो वाला होइन। सो अब यसरी जान पर्दा यो बाटोमा म स्कुटीमा आएको थिएँ आउँदाखेरि, अब अहिले चाहिँ पैदल जाँदैछु। र मलाई अब यतातिरको यस्तो पहाडतिरको ठाउँहरू एक्सप्लोर गर्दाखेरि म चाहन्छु कि म पैदल नै हिँडौँ, ताकि धेरै कुराहरू एक्सप्लोर गर्न सकियोस्, हेर्न बुझ्न सकियोस्। अनि ब्याकग्राउन्डमा सुनिराख्नु भएको होला त्यो एकदमै चिरचिर किरकिर आवाज त्यो है। टक्क लाएर यताबाट यस्तो किसिमको देखिन्छ यो सराउन्डिङ। यहाँ एउटा घर रहेछ है, यो घर अब कसको कुन्नी, I have no idea, र जान्न पनि छैन अहिले, नजाने गाउँको बाटो किन सोध्नु। ओके, माथि पनि सायद एउटा घर छ। अनि बाटो चाहिँ हो क्या यस्तो पुरै नागिन डान्सवाला बाटो छ यहाँ। यो सानो खोला हो कि के हो। हामी उता अछाममा हुँदा भएको बेला गएको बेला मैले एकचोटि नाउलाको पानी अथवा के मूलको पानी समथिङ खाएको थिएँ। तर यहाँ चाहिँ पानीको, बिजुली बत्ती, रोड सबै सुविधा छ। त्यति हो, अलिकति अब पहाड भनेपछि बाटो यस्तो भइ नै हाल्छ तलमाथि, त्यसमा कुनै आश्चर्यजनक कुरो छैन। अनि अर्को भनेको अलिकति बजारहरू अलिकति टाढा छ, तर not so टाढा, त्यति धेरै टाढा पनि होइन। केही समयको तपाईँको 10 मिनट अथवा तपाईँको 12 मिनट तपाईँले ड्राइभिङ गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ एकदमै यहाँ चाहिँ गाडीहरू आइरहेको हुन्छ। एउटा गाडी त यहीँ आएर रोकियो क्यारे। अलराइट, सो एकदमै। अनि यहाँ चाहिँ घरहरूको कन्स्ट्रक्सन एकदमै ब्युटिफुल्ली हुन्छ, एकदमै होइन राम्रो दह्रो टाइपले बनाएको हुन्छ यतातिर होइन। उकालो छ क्या, हिँड्दैखेरि यस्तो अलि अप्ठ्यारो हुन्छ भन्दाखेरि यो अब बाइक यस्तै स्कुटी अब यतातिर त नचलाएको भयो हुनाले मलाई चाहिँ कस्तो गाह्रो गाह्रो लाग्छ होला यार, होइन? गाडी साडी मजाले आउँछ यतातिर, बाइकहरू, होइन? अनि टक्क लाएर यो सुन्दर भ्यू, यो चाहिँ हाम्रो लागि, हामी त्यति ह्याबिचुअल छैनौँ क्या यस्तो ठाउँसँग, होइन? कहिलेकाहीँ देख्यौँ होला भिडियोमा अथवा आफैले पनि कहिले देख्यौँ होला, तर हामी तराईवासी, जो तराईमा बसेका हुर्केकाहरू, हामी जेन्जी चाइल्ड भनौँ क्या, हुन त यहाँ जेन्जी नहुने होइन, तर पनि अहिलेको त मोर पपुलेसन त तराईतिरै जान खोज्छ नि त। यतातिर त कोही हुँदैन, बुढापाकाहरू र कोही अरू यतै घर जग्गा केही होइन बसिरहेको मान्छेहरू मात्र हुन्छ। यस्तो किसिमको बाटो छ, मलाई हिँड्नलाई नै अलिकति डिस्कम्फर्ट फिल भइरहेको छ। भनेपछि can you imagine कि यहाँ बाइक आउँदाखेरि कस्तो हुन्छ होला, होइन? अचम्मै क्या, बाफ्रे यस्तो छ यार, बाफ्रे। यो उकालो चढाउनु पर्दाखेरि त है गाह्रो होला है। बाइक त कम्फोर्टेबल नै लाग्छ मलाई, ठिकै होला जस्तो कल्पना गरेँ, तर स्कुटी चाहिँ अलिकति हुत्त हुत्तिने भएकोले त्यसमा त्यस्तो अलिकति लिमिटेड। हेर्नु त यो बाटो, बाफ्रे, योभन्दा उता अझै एकदमै उता जुन बाटो आएँ त्योभन्दा हल्का यता उता जाने पनि बाटो छ क्या, त्यो बजार जाने अर्को बाटो पनि छ, त्यो चाहिँ योभन्दा फेरि उकालो छ अरे के। तर म यो बाटो आएँ किनकि मैले यो बाटो देखेको छु, आएको छु, सो त्यही भएर म यो बाटो आएँ, होइन? अब पहाडको ठाउँ अब कहिले नगएको, त्यही भएर नहिँडेको बाटो, नदेखेको बाटो नहिँडौँ, होइन? देखेको बाटो नै हिँडौँ। सो यहाँ अर्को घर छ, राम्रो कन्स्ट्रक्सन, होइन? यसरी चाहिँ यहाँको सिनेरी हामीले देख्न सक्छौँ। घरहरू जस्तो बाटोमै पनि छन्, तल पनि छन्, तर तल भए पनि बाटोमै छन्, अथवा बाटोमा आउन केही समय लाग्छ, धेरै लाग्दैन। स्यास्या फ्याफे। यतातिर चाहिँ अलिकति उकालो रहेछ। मैले हिजो डे वानमा उताको भ्यू देखाएको थिएँ तपाईँहरूलाई, फेसबुकमा पनि पोस्ट गरेको थिएँ। त्यो चाहिँ यति उकालो ओह्रालो थिएन एज कम्पेयर टु this. यतातिर चाहिँ अलिकति माथि जानुपर्ने हो नि त, जुन भनेको बजार हो, म्यादी भ्यू भन्छ के भन्छ, त्यो भएको हुनाले सायद होला त्यस्तो भएको हुनसक्छ। अनि गाना कता बजिरहेको छ, सायद त्यो बजारतिरै हो कि माथि, जहाँ चाहिँ मलाई म्यादी भ्यू भनेर चाहिँ त्यो हाइसवाला मान्छेले छोडिदिएको थियो, ड्रप गरेको थियो। अनि त्यसपछि म यहाँ चाहिँ स्कुटीमा आएको थिएँ। अनि बाटो त बिर्सेन यार मैले, सायद त्यस्तो नहोला। 8 मिनट भइसकेको छ म आएको, हिँड्दा कति छोटो समय लाग्ने क्या। बाफ्रे, यो त सिँढी जस्तो छ यार। यो ठाउँ कहाँ होला? यो त झन् उकालो छ यार, यो त पुरै रुखै चढे जस्तो, खम्बै चढे जस्तो छ, पोलै चढे जस्तो। यस्तो बाटो हामीले हिँड्न सकौँला त यार? हामी हिँड्नै त सक्दैनौँ यस्तो बाटोमा। मान्छे बाइकहरू चलाउँछन् यतातिरको, तर पहाडको बाटोमा राइड गर्ने मान्छेहरू चाहिँ खत्रै हुन् यार। तर रिस्की एरिया हो यार यो चाहिँ। यसलाई अलिकति तर पिच बनाउँदाखेरि चाहिँ अलिक बेटर गर्छ होला। यतिसम्मको त्यो भेरिएसन चाहिँ हुनु भएन क्या, होइन? सो माथि एउटा घर छ उतै देख्न सक्नुहुन्छ। अनि यता यो जग्गाहरू जोतेको जस्तो देखिन्छ। अनि अब के लाउने होला, मकै सकै के के छ अब लाउने कुराहरू लाउने होला। अनि यतातिरको हेर्न पर्दा के भने नि, एकदमै दृश्य is to good, रमाइलो छ। यहाँ एउटा बाबु पनि के खेल्दै आइरहेको छन्। बाटो चाहिँ अलिकति अप्ठ्यारो नै छ। हेलो बाबु, के छ? सन्चै छौ? के हो तिम्रो नाम?
मेरो राहुल।
राहुल के?
थापा।
राहुल थापा। अनि यो गाउँको नाम के हो बाबु?
कोकरङ्गा।
के गरे?
कोकरङ्गा।
कोकरङ्गा। यो बाटो उता म्यादी भ्यू जान्छ?
माडी भ्यू।
माडी भ्यू होइन, माडी भन्दो रहेछ। अनि ए त्यो बजार हो नि,
होइन।
सामान पाइन्छ नि त्यहाँ, दोकानहरू छन् होइन, पसल। त्यो पिच रोड आउँछ होइन, मेन रोड। कति टाढा छ अझै?
छैन त्यस्तो, यहाँदेखि सिधै बाटो नछोडिकन जाने, त्यहाँ एउटा बर्को पिपलको रुख आउँछ।
हजुर।
त्यसै बाटो माथि जाने।
माथि गयो भने आइहाल्छ नि, 10-15 मिनटमा आइहाल्ला। कतिमा पढ्छौ तिमी?
हुँ?
कतिमा पढ्छौ?
म 7।
सेभेनमा। बोर्डिङ स्कुलमा?
नै।
सरकारीमा?
सरकारी।
स्कुलको नाम के हो?
जनप्रिय सेकेन्डरी स्कुल।
कता छ?
उहाँ माथि।
उता माथिमै हो?
नै, यही माथि क्या, यहाँ बर्तुङकै।
ए बर्तुङ। कुन बाटो जान्छौ तिमी?
यही बाटो।
मतलब उता एउटा यस्तो यस्तो सिँढी जस्तो थियो त्यो बाटो?
उता खल्साको बाटो।
ए। ओके ओके, ए ठिक ठिक ठिक, ओके ल। अनि एक्लै खेलिरहेको बल, कोही छैन तिम्रो साथीहरू?
नै, यता छैन, जाइ आउनुहुन्छ।
ए फेरि भन त, गाउँको नाम चाहिँ के गरे?
कोकरङ्गा।
कोकरङ्गा। अनि यो कुन वडामा पर्छ थाहा छ?
6।
यो पनि वडा नम्बर 6 नै हो? यो टेकरी भन्ने पनि छ नि उता। ए त्यो पनि वडा नम्बर 6मै हो? त्यो चाहिँ थाहा भएन नि तिमीलाई? ओके।
भन्ने यही भन्छ नि।
ए कोकरङ्गा होइन यो चाहिँ? ओके ल, ओके thank you है त। Okay, so moving forward, view is majestic and the people are more polite, humble than I expected to be, and surrounding is definitely different than the place where I lived and living. Scenario is totally different from the place where I lived. You can see such a surrounding is here. टक्क लाएर एकदमै राम्रो। यसरी यता विद्यालय पनि रहेछ होइन। टक्क यो भ्यू चाहिँ, यो जुन यो दृश्य छ, यो जुन यो भूगोल छ, and it was already made क्या, यो अलरेडी बनाएको थियो। यो बाटो चाहिँ भरि बनाएको होला, तर जुन यो भिर पाखाहरू, रुख जङ्गलहरू, झरनाहरू जुन छन् नि, त्यो चाहिँ बनाएको। अब यो बाटो पोलहरू यो सब मान्छेले बनाएको हो होइन। तर जुन पनि यो दृश्यहरू छ, यस्ता यत्रा ठुला पहाडहरू, चट्याङहरू, रुखहरू, झरनाहरू, and it was all made by the nature itself के। नेचर आफैले यति राम्रो दृश्य बनाएको हो। त्यसैले प्रकृतिमा धेरै कुराहरू सुन्दर पनि छन्। 12 मिनट यहीँ भइसकेको छ। अनि एउटा थापा बाबुलाई मैले भेटाएको थिएँ, कक्षा 7मा पढ्ने, केही जानकारी लिएँ। सो भनेपछि यो पनि सायद वडा नम्बर 6मै, सायद होइन, सायद he was not sure, सायद वडा नम्बर 6मै पर्छ। उता टेकरी, यता कोकरङ्गा। अनि यसरी चाहिँ हुँदै म्यादी भन्छ, माडी रहेछ, माडी भ्यू रहेछ, मादी भन्छु म चाहिँ, मादी होइन, उच्चारण हो कि त्यो टोनमा अलि। अनि यहाँ चाहिँ अहिले अम्बाहरू देखिन्छ, अरू फलफुलहरू काफल, ऐँसेलु त्यस्तो केही खासै मैले देखिनँ, कि म अलिकति बेसिजनमा आएर हो कि खै के हो। तर खैर आज हिँडेर हो कि क्या हो, अलिक टाढै लाग्यो मलाई। अब यहाँको मान्छेले त अलिक फास्ट पनि हिँड्छन् होला, तर हिँड्न त म पनि हिँड्छु कि। पहाडमा हिँडेको यो मेरो फर्स्ट टाइम त होइन, फर्स्ट टाइम चाहिँ मेरो अछाममा थियो, लगभग 4 साल पहिले। मेरो आफ्नै पुर्खेली थलो अछाम, स्याउले डोल होइन, त्यहाँ गएको थिएँ। एन्ड एकदमै यतातिर एकदमै अनकन्टार जस्तो लाग्छ र छ नै अनकन्टार। लाइट बलिरहेको छ अहिले, सायद फेरि पछि बाल्ने मान्छे नभएर अहिले बालिदिएको पनि हुनसक्छ। यसलाई बन्द गरौँ भने फेरि कसले चालु गर्छ। यो भ्यू देख्न सकिन्छ, बाटो यो, भ्यू यो। अनि हामीले नसोचेको ठाउँमा पनि बस्ती बसेको छ। सो एउटा कुरा मलाई के भन्नु मन लाग्यो भने नि, सो मान्छेले त्यस्तो जीवन पनि बाँचिरहेको छ अथवा बाँचेको छ, बाँचेको थियो, बाँचिरहेको छ अथवा बाँच्नेछ, जुन हामीले कल्पना पनि गरेका थिएनौँ, त्यति राम्रो जीवन पनि बाँच्न सक्छ र त्यति नराम्रो अथवा लो लेभलको पनि लाइफ स्टाइल हुनसक्छ क्या। अझै पनि मान्छे एकदमै त्यो के भन्छ के अरे त्यो ढुङ्गे युगमा पनि बाँचिरहेको हुनसक्छ अथवा छ पनि अहिले पनि।
विभिन्न ट्राइबहरू अफ्रिकातिर अथवा कुनै अरू कन्ट्रीमा अथवा हाम्रै कन्ट्रीमा नि राउटे कम्युनिटी छ, अरू कुराहरू। सो बिस्तारै डेभलप होला। एनिवे, र यति एडभान्समा पनि बाँचिरहेको छ कि हुन्छ नि, यो 21औँ शताब्दी हो, उनीहरू 24औँ 25औँ शताब्दीको एडभान्स टेक्नोलोजीमा पनि बाँचिरहेको छ कि। सो लाइफ त्यसरी भ्यारिएसन हुन्छ। त्यही भएर लाइफ के हो भन्ने कुरा त आफ्नो भोगाई, अनुभव, सिकाइ, लर्निङ, ग्रोथले नै तय गर्ने हो। त्यसैले अब यहाँको बस्नेको मान्छेलाई लाइफ र कतै अर्को देशको अर्को भूगोलमा फरक परिस्थिति सिचुएसनमा बस्ने मान्छेलाई लाइफ एउटै त हुँदैन नि त, एउटै किसिमको एक्सपिरियन्स हुन सक्दैन। सो एकले अर्कालाई नबुझ्नुको कारण, एकले अर्कालाई को विचारहरू समान नहुनुको कारण नै यही हो क्या। उनीहरूको अनुभव, सिचुएसन, बाँचिरहेको भूगोल, परिस्थिति, एभ्रिथिङ डिफ्रेन्ट हुन्छ। सो उनीहरूको थटमा पनि त्यो कुराहरू डिफ्रेन्ट हुन्छ। सो यसरी यतातिरको यो भ्यूहरू देख्न सक्छ। यो सायद माथि माडी हो कि मादी हो, म त कति कन्फ्युज भइरहेको छु यार। मादी मादी भनिरहेको छु, तर माडी रहेछ, माडी। डबाट डमरू रहेछ, द रहेनछ। दबाट दमकलवाला रहेनछ, डबाट डमरुवाला नै रहेछ। सो यो भ्यू हेर्दै जाँदाखेरि होइन, यो टक्क के है फरक परिस्थिति, सायद तराईमा बसेको मान्छे हामीलाई यस्तो भ्यूहरू, दृश्यहरूसँग हामी त्यति एकदम प्रत्यक्ष साक्षात्कार नभएको हुन सक्छौँ। र म त भएकै छैन बिल्कुल। पहाडी इलाकामा मेरो यो सेकेन्ड टाइम हो। पहिलो पटक म अछाम जिल्ला आफ्नो होइन पुर्खाको ठाउँमा गएको थिएँ। दोस्रो पटक चाहिँ यो है पाल्पा डिस्ट्रिक्टमा आएको छु, तानसेन म्युनिसिपालिटी वार्ड नम्बर 6मा आएको छु। सो यो मेरो पाल्पामा फर्स्ट टाइम हो र डे चाहिँ सेकेन्ड हो। सो मैले बाटोदेखि लिएर सबै भ्यूहरू बनाइरहेको छु भिडियो। सो यो चाहिँ डिजिटल भिडियो रहिरहनेछ। 15 मिनट देखाएको छ भनेपछि म यता अलि धेरै हिँडेँ, तर पनि मेरो गन्तव्य मिलेको छैन भने चाहिँ अलिक टाइम चाहिँ लाग्ने नै रहेछ। एनिवे, तर मलाई त्यस्तो एकदम म फ्रेस फिल गरिरहेको छु, किनकि मलाई दुईवटा कुराहरू एक्सप्लोर गर्न मनपर्छ र त्यसले मलाई इनर्जी दिन्छ। त्यो इनर्जी मेरो आफ्नो बाहिरको संसार हो, जुन एकदमै सुन्दर छ, जहाँ प्रकृति छ, हरियाली छ, त्यो कुराले मलाई तानिरहेको हुन्छ, त्यसले मलाई इनर्जी दिन्छ। त्यसमा भनौँ शान्ति, प्रकृति, झरना, वर्षाहरूले मलाई अट्र्याक्ट गर्छ है। लेडिज क्यारेक्टर होइन है यो चाहिँ। सो अनि र अर्को कुरा भनेको, अर्को संसार भनेको मेरो आफैभित्रको संसार, जुन आफैमा एकदमै महसुस गर्ने हो भने सुन्दर भव्य छ। अब यसमा के क्लिपले, अब यो भिडियो नै पुरै इनफ छ। ए बाटो त यता पनि रहेछ, म जाने चाहिँ कता हो खासमा? माडी भ्यू जाने बाटो कता हो भन्नु पऱ्यो कि क्या हो होइन। सो एउटा बाटो चाहिँ यता पनि रहेछ, तर यता त डेफिनेटली होइन, I guess, I'm sure यता त हुँदै होइन। अनि तर जान चाहिँ it goes somewhere I think. यता पनि गाउँ छ होला मेबी, I'm not sure, तर I'm definitely sure कि this road does not go to the place where I wanted to go. And see here, all looks amazing, fresh, smooth, cool, refreshing. Whatever I say, it is less, less and less. अब एकदमै डेन्जर उकालो आउनेवाला छ। See this, oh my God. So यसमा स्कुटी बाइकहरू ड्राइभ गर्छन् यार, हामी त यति त गरेका छैन, हामी भन्दा नि मैले गरेको छैन। अब तराईमा बसेको मान्छेले अरूले गरे होला, म त्यसको जिम्मा कसरी लिउँ होइन। तर टकिङ अबाउट माइसेल्फ, मैले यस्तो पुरै उकालोमा चाहिँ ड्राइभ गरेको छैन यार। त्यो पनि अझ अफ रोड छ क्या, पिच भएको भए केही अलिकति मिलाएर बनाएको हुन्छ त्यति। यो त पुरै उकालो छ, यति उकालो चाहिँ हुँदैन क्या। जुन हुन्छ नि कन्स्ट्रक्सन गर्दाखेरि अब यसलाई कसरी बिल्ड गर्ने त, पिच रोड नै बनाउनु पऱ्यो, एउटा राम्रो अर्गनाइज रोड बनाउने हो भने यसरी एकनासको त्यो अपवर्ड चाहिँ हुँदैन क्या, र एकनासको डाउनवर्ड पनि त्यति हुँदैन।
अथवा यसलाई हुन त हुन्छ, तर त्यसलाई म्यानेज गरेर अलिकति पिच बनाउँदाखेरि त्यसलाई अलिकति अर्गनाइज गरिन्छ। Hope this road goes to Madi है। You can C, उकालो एकदम खतरा छ। त्यहाँनिर एउटा भाइले भनेको रुख आएको छ त्यहाँ। भाइले भन्दै थियो, त्यो रुख आउँछ नि, त्यसो यता जानु होला भनेर भन्दै थियो। टाइम चाहिँ उसले ठ्याक्क भन्न सकेन, तर धेरै होइन भन्यो। र यताको मान्छेलाई धेरै लाग्न पनि लाग्दैन, तर म यहाँ फर्स्ट टाइम आएको हुनाले मलाई अलि धेरै लाग्छ। तर मलाई एकदमै छोटो लागिरहेको छ, किनकि I am enjoying this time यो इभिनिङमा होइन। मैले आज बाहिरको संसारलाई एक्सप्लोर गर्ने एकदमै अपर्च्युनिटी पाएको छु and this is making me so fresh, cool. यति डाउनवर्ड छ क्या, म त्यहाँबाट यसरी मलाई हिँड्नलाई नै हम्मे तम्मे भइरहेछ। बाइकलाई कति गाह्रो होला र त्यो बाइक चलाउने मान्छेलाई कति गाह्रो होला, आफै इमेजिन गरौँ न। धेरैलाई त कम्फोर्टेबल भइसक्यो, तर I'm not so easy. So अब यहाँबाट चाहिँ यो, ओके, सो मेन पोइन्ट भनेको यो हो। यो चाहिँ एउटा त्रिबाटो, चौबाटो त भन्न मिलेन। अब हेर्नु है, यहाँ एउटा पिपलको रुख छ एन्ड अप्पर चाहिँ यो मादी भ्यू जान्छ एन्ड वेयर it goes यो चाहिँ मलाई थाहा भएन, I have no idea. तर पिच चाहिँ छ, रोड एकदमै राम्रो रोड छ। एन्ड टक्क यो पिपलको रुख एकदमै राम्रो लागिरहेको छ। यस्तो अपहिलमा बाइक चलाउनु छ। अनि म घर जानुपर्ने यता टक्कै यो एकदमै विशेष ठाउँ पिपलको रुख। अनि अब यो माथि अपवार्ड यतातिर चाहिँ मैले आएको ठाउँ र मैले जानुपर्ने ठाउँ पनि यही हो। यता अब यो कता जान्छ खोइ तलतिर मलाई थाहा भएन यो चाहिँ। सो यो त्रिबाटोनिर म उभिएको छु है। सो अब चाहिँ पिच बाटो नै छ। म उता गएको होइन, यता गएको थिएँ। अब यो बाटो मलाई थाहा भएन कता जान्छ। अनि अब चाहिँ पुरै पिच बाटो नै छ। पिच बाटो भए पनि उकालो नै छ, हिँड्नलाई नै यस्तो my God, पुरै अप छ क्या, totally up. Height driving is too scary यार फर मी। मैले त यस्तो त्यो टफ ऊ चाहिँ गरेको छैन है, टफ। पछाडि देख्न सक्नुहुन्छ। अनि टोटल्ली अप छ, फेरि अझ माथि छ। त्यो एकदमै जुन माडी भ्यू छ त्यो एकदमै टपमा छ। अब यता कति धेरै गाउँहरू छ होइन, तर बस्ती अलि कम नै छ। ओ my God, अब यस्तो यस्तो बाटोमा बाइक लियो भने त कसरी लिने होला यार। र यहाँको मान्छेलाई यो नर्मल लाग्छ र यो बाटो यस्तो छ, के गर्ने, बाटो जस्तो छ, जानु त त्यसमै पऱ्यो होइन। पखेटा भएको भए पो उड्छु भन्नु, म हिँड्नेलाई नै यति गाह्रो भइरहेको छ क्या यो बाटोमा। God, how could be the driving, I can imagine. One of the best thing कि nobody knows me here होइन, त्यही भएर I am feeling comfortable to make this video होइन। Nobody is going to insult me, judge me, good or bad, or nobody is going to tell me होइन। सो अब त्यही भएर भिडियो बनाउनमा एकदम ठिकै छ, कम्फोर्टेबल अहिलेसम्म। पछि के हुन्छ I am not sure. तर वाउ गड, अरे कस्तो अप हो यार। उतातिर हिजो डे वानमा गएको साइड उतातिर उत्तर साइड हो त्यो सायद, त्यतातिर यति थिएन, तर यतातिर चाहिँ छ। किन भन्दाखेरि म टपमा जाँदैछु नि त, मेन रोडमै जाँदैछु, जसलाई माडी भ्यू भनिन्छ। त्यहाँबाट पाल्पा दरबार, रानी महल, तानसेन सबै जान्छ, म्युनिसिपालिटी। त्यो मेन रोड हो, मेन रोड चाहिँ टपमै हुन्छ। यो तलतिर गाउँहरू भयो, रोड यस्तो किसिमको छ। पुरै दार्जिलिङ सिक्किम हो कि कता कता भिडियो हेर्थेँ मैले यस्तै। एन्ड पुरै यो बर्खा सिजनको एउटा अमेजिङ गिफ्ट, ब्याकग्राउन्डमा बजिङ हो कि के साउन्ड भन्छ, त्यो साउन्ड आइरहेको छ हिँड्नमा। अनि यता कुन गाउँ रहेछ यार, नो आइडिया, तर यता पनि छ। वा, गाडीहरू चल्दै नचल्ने चाहिँ होइन, तर अलि बिस्तारै बिस्तारै कम कम, पातलो पातलो शीतलो। यो उखु हो सायद होइन, उखु नै हो, हामी गन्डा भन्छौँ क्यारे। टक्क यस्तो किसिमको सिनेरियो देख्न सकिन्छ। हाम्रो लागि त यो एकदमै डिफ्रेन्ट भ्यू हो। We are not के भन्छौँ, habituated to this place surrounding, so this looks different. मलाई हिँड्नमा यति डिस्कम्फोर्ट फिल भइरहेको छ, how could it be feeling to the person which is new for it क्या, लाइक मी होइन। यतातिरको लागि त it may be usual, but to me this is different. And thank God I have no asthma, totally okay for this adventure. And look, this is perfect for video capture, cinematic view, whatever you call, you can have anything here. So मान्छेहरू गइरहेको छन् उता है। सो तर कोही कोही ठाउँमा मान्छेहरू चाहिँ क्यामेरा मोबाइल त हात हातमा सबैको छ बच्चाको, तर अलिकति यसरी क्यामेरा चाहिँ फेस नगर्ने हुनसक्छ क्या। सो त्यस्तो मान्छेसँग फेला पऱ्यो, जब इन्काउन्टर भयो भने चाहिँ अलिकति इस्यु बन्न जान्छ क्या। उसले सानो म्याटरलाई चाहिँ एकदम इस्युज बनाइन्छ। So this is 27 minute 8 and I have to walk further more. I'm God, I was not tired yesterday, but let me admit today I'm tired. God, I think this road goes somewhere. अनि यो रोड चाहिँ ओके, क्या ब्युटिफुल छ यार। एन्ड यता यो कुनै रोड जान्छ होला मेबी। सो यो रोड, ओ my God, यो रोडमा ड्राइभिङ गर भन्यो भने can you, म त यहीमा नि सक्दैन हो। अनि यहाँ चाहिँ युजली वान स्टेयर चाहिँ अन्डरग्राउन्ड नै हुन्छ, अनि दोस्रो स्टेयर बल्ल यहाँ रोडमा पुग्छ क्या, किनकि रोडसँग आउनलाई धेरै जमिन माथि उठाउनुपर्छ घरलाई। सो एक तला चाहिँ अन्डरग्राउन्ड हुन्छ प्रायः पहाडी इलाकाहरूमा, अथवा त्यो ठाउँहरू जहाँ चाहिँ होचो छ र जहाँ चाहिँ स्पेसल्ली रोड चाहिँ माथि छ अनि घरहरू तल छ भने त्यो अवस्थामा कि त माटो भर्नु पऱ्यो पुरै, अन्यथा एक तला चाहिँ। ओ नाइस, वाउ, यो के हो यो, ब्युटिफुल, वाउ। एक तला चाहिँ तलै बनाउनु पर्छ। ओ my God, माथि बस्नलाई कति आनन्द छ है, I can guess. के हो यहाँ त बङ्गुर पनि पालेको छ क्या, सेन्ट आयो त। म माडी भ्यू पुगेको हो। I don't know, I'm not sure. So this is 29 minute yet. I am still struggling to reach the Madi view. See the surrounding. And I literally got the sweet. Oh, त्यस्तो ठाउँमा पनि घर बनेको छ क्या, बाफ्रे राइट, कसरी पोसिबल होला यार होइन। तर कन्स्ट्रक्सन त जहाँ पनि हुँदो रहेछ नि त होइन, कन्स्ट्रक्सन जहाँ पनि पोसिबल रहेछ है।
भत्काउन मात्र होइन, बनाउन पनि सकिने रहेछ। तर अलिकति नर्मल एभरेज सिचुएसनभन्दा अलिकति डिफ्रेन्ट र डिफिकल्ट हुनसक्छ। सो कहाँ पुग्यो, I have no idea. Hope म कहीँ कतै त पुगेको हुनुपर्छ। म एक्ज्याक्टली पुगेपछि चाहिँ त्यो ठाउँ देखाउँछु जहाँ चाहिँ मलाई हाइसले रोकेको थियो, माडी भ्यू भनेर। बल्ल I think, oh, this is Bartung, all right. A okay, Tansen Pale people Bartung, all right. So the name of this place is Bartung. Okay, यतातिरको यसलाई बर्तुङ भन्दो रहेछ अथवा माडी भ्यू र बर्तुङ भनेको सेम हो र? सनसेट अझै भएको छैन। यसरी कन्स्ट्रक्सन बिल्ड भएको छ and this seems almost impossible क्या। How can this construction be standing like this क्या, रुखमा घर बनाएको जस्तो। Where could it go? I have not tried it. Let's see. Move forward. And त्यो त पुरै पाटो जस्तो एकदमै, के भन्छ यस्तो प्लेसलाई, समथर भूमि छ त। अब चाहिँ ओ यस्तो बिल्डिङ कन्स्ट्रक्ट भएको छ। के हो यो? Hostel something, hotel, I don't know. कसैले माथिबाट ढुङ्गा पो बर्सात गर्ने हो कि? I think अब चाहिँ म माडी भ्यू पुगिसकेको छु, जहाँ चाहिँ मलाई हाइसले स्टप गरेको थियो। एन्ड अनि टेकरी हो, I almost got some sweet. Ah, yes, this is the place where I had been dropped the day before yesterday. I will stop here. I'll show you that place. And this is ward number 6, you see here. All right. And this construction is Pale people. So all right, this is the place where I was stopped होइन। मलाई हाइसले यता रोकेको थियो। अनि माडी भ्यू, माडी भ्यू भनेको where it is exactly होइन? मलाई चाहिँ यहाँनिर एक्ज्याक्टली यहाँनिर रोकेको थियो। एन्ड यो कसरी जान्छ, केमा जान्छ, I have no idea. माथि एक्सप्लोर गरौँ है। सो यो चाहिँ अलिकति म भिडियो बनाइरहेको भनेर हो कि क्या हो, अनि अनौठो मानेर मलाई इभन एउटा ब्रसको पनि 50 रुपियाँ भनिरहेको थियो क्या। हेर न, ए भिडियो बनाइरहेको होला, बाहिरको मान्छे होला र थाहा छैन भनेर जस्तो। हामी यहाँ 10 रुपियाँको ब्रस गर्ने मान्छे, यहाँ चाहिँ पुरै सुरुमा चाहिँ 25 भन्यो उसले, पछि चाहिँ पुरै 50 भनिदिरहेको क्या। यस्तो किसिमको ट्रिटमेन्ट देख्न सकिन्छ। अनफ्यामिलियरलाई त छ नै। Oh, alright, oh, this is Madi View. Okay, Madi View resort जुन छ नि, त्यो भनेको चाहिँ यो रहेछ। Okay, wow, alright. So I saw this in Google यार ट्याक्क। And this location is almost beautiful. अब यो म्याडी भ्यू रेस्टुरेन्ट देखिसकेपछि अब कता जाऊँ? सो मैले भनेको माडी भ्यू is this. यो स्पेसली यो रेस्टुरेन्टलाई माडी भ्यू भन्दो रहेछ क्या। त्यो चाहिँ रेस्टुरेन्ट रहेछ। And still I got scammed or I don't know what, but it cost me still 40 rupees यार, 40 रुपियाँ पऱ्यो यार यसको यार। I can't believe यार, हुन्छ नि तै के हो यस्तो, यो महँगी त भएन हो, एक्सट्रिम पोइन्टमा गइसक्यो यार। And small this brush cost me 40 rupees. उसले त 50 भनिरहेको थियो एन्ड उसले चाहिँ 40 भन्यो क्या ब्रस। अरे यार, एटलिस्ट यो चाहिँ it deserve 25-30 रुपियाँ, 25, 30, 25। अब हामी 10 रुपियाँवाला ब्रस गर्ने मान्छे। एन्ड फाइनल्ली हामीले 40 पे गरेपछि it looks definitely strange होइन।
अनि अब यता हिँडेर जान सक्ने भिजिटिङ प्लेस त्यस्तो छैन। बर्तुङ चाहिँ योभन्दा अलि माथिको ठाउँलाई भन्दो रहेछ। बर्तुङ योभन्दा माथि गयो। माथि भ्यू भने चाहिँ यहाँ चाहिँ एउटा कुरा मैले के पाएँ भने नि, यहाँ चाहिँ धेरै टुरिस्टहरू आउँदो रहेछ। मैले म्याक्सिमम् चाहिँ नेपाली त हुने नै भयो गाडीहरू, तर अरू त्यो म्याक्सिमममा चाहिँ हेर्दाखेरि स्टिल तपाईँले देख्नुभएको छ इन्डियन नम्बर प्लेटको गाडीहरू क्या। So specially from the UP, right? So भनेको विदेश, विदेश भन्दा नि इन्डियाबाट त इन्डिया पनि विदेशै हो। सो इन्डियाबाट चाहिँ धेरै मान्छेहरू चाहिँ पर्यटकहरू, टुरिस्टहरू आउने रहेछन्। सो पाल्पा चाहिँ स्पेसली मैले के को लागि फेमस होला भनेर माइन्डसेट बनाएको छु भने नि, त्यो चाहिँ हुनसक्छ पाल्पाको ढाका टोपी पाल्पाली भन्थे। अनि next Rani Mahal that was built by the Khadga Shamsher and the Palpa Darbar and I hear the Palpa Tansen, yes. अनि त्यो बाहेक मलाई त्यति थाहा थिएन र I think there is a something जसले गर्दाखेरि धेरै मान्छे इन्डियाबाट पनि आएको हुन्छ। म्याक्सिमम् टुरिस्टहरू यताको लागि त अब हेबिचुअल भइहाल्छ होला। अनि बाहिरबाट हेर्दाखेरि चाहिँ बाहिरको मान्छे आउँदो रहेछ। सो अब यता बर्तुङ भन्ने ठाउँ जान्छ अरे, त्यति ठाउँ त म हिँड्न सक्दैन होला के अरे है, तर एटलिस्ट टक्क लाएर सिन is to beautiful है, राम्रो किसिमको सिन छ। And you can see still the number plate is UP, UP. So बाहिरबाट टुरिस्टहरू maximum, I have seen it several time that the people from India, especially the UP, come here frequently, frequently, frequently they come here and visit this place. अब नेपाली त अब भिजिट गर्ने नै भयो र यताको लागि त अब खासै स्पेसल नलाग्ला। एनिवे, अब म धेरै अपिल त गर्न सक्दिनँ होला। सो you can C यस्तो किसिमको यो म्याजेस्टिक भ्यू देख्न सकिन्छ। एन्ड what we C, अरू कुरा के देख्न सकिन्छ भने नि, so you see this building, त्यो कसरी बनेको होला होइन, हामीलाई अचम्म लाग्छ कन्स्ट्रक्सनहरू। त्यो कन्स्ट्रक्सन is really difficult, तर इम्पोसिबल भन्ने रहेनछ। यस्तो डाँडामा पनि ठुलो बिल्डिङहरू कन्स्ट्रक्ट हुनसक्छ। हामीले इमेजिन गर्दाखेरि "Oh no, this is impossible" जस्तो लाग्न सक्छ, but here it is possible and here it is, it becomes possible. Yes, it gets possible. And यहाँ चाहिँ एक्सपेन्सिभ छ। मलाई झरनाहरू हेर्न मन थियो खासमा। I wanted to see some झरनाहरू, फल्सहरू हेर्न मन थियो। I did not go far from here. अझै धेरै टाढा हुन्छ होला। सो उनीहरू चाहिँ जेके झारखण्डबाट पनि आएको छ। सो भनेपछि इन्डियाबाट मोस्ट अफ the people चाहिँ यहाँ टुरिस्टको रूपमा आउँदो रहेछ। सो अब मैले योभन्दा धेरै चाहिँ माथि गइनँ। बर्तुङ भन्ने यहाँ के लेखेको छ, पोखरा भनेर लेखेको छ। सो पोखरा चाहिँ यहाँबाट 120, you can see, yes. Bartung चाहिँ यहाँबाट 1 किलोमिटर भनेपछि बर्तुङ चाहिँ आइजाँदो रहेछ एकछिनमा। बर्तुङ 1 किलोमिटर हिँड्नुभयो भने पुगिँदो रहेछ। सो अब 1 किलोमिटर छ, why not to explore it? So let's go. अब बर्तुङ 1 किलोमिटर छ, I go. अनि त्यसपछि बर्तुङ अलमोस्ट केम, तर यहाँ चाहिँ यस्तो डिस्टेन्स भएको हुनाले अब त्यो nothing might be special there, त्यस्तो विशेष नहुन सक्छ। तर स्टिल 1 किलोमिटर छ भने why not to explore भन्ने मलाई लाग्यो। सो it could be झरना, you can see the falls here. Bartung होला, म त जाऊँ कि नजाऊँ पो भयो त, केयर नजानी पनि भयो। सो मैले यति नै राखेँ। सो अब म तल नै गएँ बर्तुङमा अथवा यो नजिकै घुम्ने त्यस्तो ओके ठाउँ चाहिँ छैन होइन। सो म चाहिँ एकदमै आफ्नो साइडमा यताबाट चाहिँ भिडियो बनाउँछु। सो अब चाहिँ टक्क ओह्रालो छ, देख्न सक्नुहुन्छ, मस्तसँग ओह्रालो छ।
अनि मान्छेलाई स्ट्रेन्ज लागिरहेको होला, कस्तो रोडमा पुरै के के होइन, कस्तो खतरै भ्लगर जस्तो भ्लग बनाइरहेको होला जस्तो लाग्यो होला। So this is a memory for me, जुन एउटा हुन्छ नि एकदम सिचुएसनल मेमोरी हो, हेबिचुअल एकदम होइन, युजली म यता आउने उ गर्ने पनि होइन। सो त्यसो एउटा लाइफ टाइम मेमोरी नै हो भनौँ न। त्यही भएर why not to capture it भन्ने हो। पहाड यस्तो छ, गाडीलाई पनि यति धक्का लागेको छ, यति उकालो छ क्या। अनि यहाँ you can still see this number plate which is from the UP. So उकालो एकदमै छ। सो हिँड्ने मान्छेलाई खासै केही नलागे पनि अथवा लागि त लागि नै हाल्छ मलाई पनि। उहाँ हेर्नुहोस् ट्रकलाई कस्तो गाह्रो भएको छ। सो भनेपछि बुझ्नुहोस् उकालो ओह्रालो कति छ यहाँ। अहिले चाहिँ मलाई एकदम ओह्रालो छ क्या। सो अब क्यार्ने हो र अब यसपछि चाहिँ I wanted to see अलिक झर्ना टाइपको केही झर्नाहरू भयो भने मलाई हेर्न मन थियो। Let's see possible छ छैन झर्नाहरू हेर्न। सो अलिकति यो म्याडी भ्यूको एउटा उता चाहिँ स्क्याम अथवा they were डङ होइन, उनीहरूले डिएल भनेको के हो, इन्डियाको डिएल भनेको के हो, त्यहाँबाट पनि मान्छे आउँदो रहेछ। मिसबिहेभ टाइपको गर्न खोज्दै थियो, but I literally point out from that place. So ओह्रालो चाहिँ एकदम कुल छ, तर उकालो is not कुल क्या। राइट, सो चार्ज छ, इनफ नै छ, यति भए। अहिले चाहिँ 41 मिनट भइसकेको छ भनेपछि यो 1.5 घन्टा नै हुन्छ जस्तो छ। यो हो मेरो सराउन्डिङ। म्याडी भ्यू रेस्टुरेन्ट भनेको माडी हो है, फेरि यो हो होटेल हो रहेछ। सो बर्तुङ अलिकति यहाँबाट 2-3 किलोमिटर टाढा रहेछ बर्तुङ, धेरै टाढो तर। सो माडी भ्यू रेस्टुरेन्टमै छौँ हामी। यही नै हो माडी भ्यू रेस्टुरेन्ट है। मलाई चाहिँ खासमा यतातिर झरनाहरू छ कि भनेर हेर्न मन थियो। माडी भ्यू रेस्टुरेन्ट चाहिँ यो नै हो। एन्ड टक्क लाएर उता चाहिँ बर्तुङ गयो यो बाटो, जहाँ चाहिँ म केही 1 किलो 1.5 किलोमिटर जति हिँडेको थिएँ। अनि मलाई खासमा चाहिँ यतातिर झरनाहरू हेर्न मन छ, तर त्यो I did not see होइन, जुन चाहिँ मलाई हेर्न मन थियो, झरनाहरू चाहिँ एक्सप्लोर गर्न मन थियो। सो मेरो मेन प्लेस जहाँबाट मैले डाइभर्ट हुनुपर्छ यो नै हो। एन्ड let's see म कहाँसम्म जान सक्छु है। यो प्लेस जहाँ चाहिँ मलाई रोकिएको थियो, यो हाम्रो उसले के भन्छ हाइसले, अनि ट्याक्क यहाँबाट चाहिँ जाने मैले यता बाटो, यो बर्तुङ गयो सिधा, यो यता अर्को प्लेस आयो। यहाँ चाहिँ मलाई I was stop here. अनि यहाँ सो म I'm going to ask some place यता नजिकै अलिकति जहाँ चाहिँ झरनाहरू होस् भनेर सोध्छु कतै छ कि छैन। Otherwise I get back to my home होइन। यतातिर खासै बाटैमा त कति हिँड्ने, यो बाटो त अलिक देखिरहेको छ। So let's move ahead. This is the दुर्घटनाग्रस्त क्षेत्र। एन्ड अब यता सनसेट खासै सन नै देखेको छैन, त्यही भएर सनसेट हुने कुरा अलि खासै त्यति छैन। एन्ड टाइम हेर्न पर्दाखेरि 5:38 छ। I am loving to explore this beauty. मलाई चाहिँ खासमा त्यो पोखरी जानभन्दा पनि I wanted to like you know where to explore भने चाहिँ पोखरी 10-15 मिनट भने चाहिँ अलिकति टाढा नै हुनुपर्छ बसमा। Why not to go this? मैले यही नै जाने डिसाइड गरेँ त्यसपछि, किनकि मलाई तल जान पनि लगभग आधा घन्टा लाग्छ। सो राइट now time भएको छ अलमोस्ट 6:30 भनेपछि ओके let's go somewhere. कहाँ कहाँ जान सकिन्छ, तर धेरै तल चाहिँ नजाऊँ होला।
यसरी यता ल म चाहिँ एकछिन यता गएँ। अलराइट, यहाँ मान्छे फोटो खिचाउँछन्, भिडियो खिचाउँछन्, राम्रो सिन छ। एन्ड म धेरै ओके सी here, के भन्छ यो होटेलको नाम पो हो त्यो त यार। सो ओ ओके, यहाँबाट यस्तो कट भएर सी here, यहाँबाट यस्तो कट भएर सी यहाँ आउँछ यी। सो पहाड भनेको यो हो क्या। What पहाड is nothing, पहाड is all about this scene क्या, यही सिन हो। Let's see this, C कस्तो हुन्छ नि टक्क। What पहाड is, पहाडको कन्स्ट्रक्सन, रोडहरूको कन्स्ट्रक्सन कसरी बिल्ड हुन्छ त, बिचमा पहाड छ नि टक्क यसरी आइरहेको छ क्या। हो, this is पहाड। सी अब यहाँ सनसेट पनि भइरहेको छ। सनसेट खासै देखेको थिएन, त्यही भएर। ओ चरा एकदमै राम्रो तरिकाले हिँडिरहेको छ। So this can be a beautiful video for my YouTube also I guess. Let's see होइन, यो चाहिँ एकदमै लामो छ, त्यही भएर I think I should keep this in my YouTube. टक्क लाएर यही हो पहाडको सुन्दरता। You see here, टक्क यसरी रोड गइरहेको छ and this and this turn. Right, so this looks beautiful and all the happy man right now is Ramesh Prasad Bhandari होइन। I am here to explore places, things. गजबको। सो पहाडको डिजाइन यसरी हुन्छ क्या, टक्क लाएर यो डिजाइनमा यसरी हुन्छ पहाडको डिजाइन। सो अब एकछिन मैले जान मन पराएको ठाउँ भनेको चाहिँ ऊ यो टपमा थियो। Let's see, हुन त त्यस्तो केही छैन, त्यहाँबाट अलिकति केही अग्लो भ्यू देखिन्छ कि भन्ने हो, तर यहाँ त अलिकति गाह्रो गाह्रो होला जस्तो पो छ त यार। Can I go there? Is it possible to go there? How can I reach there? एकदमै यस्तो यस्तो गरेर हो, कसरी जान सक्छु यसमा है? कि त बाँदर हुनु पऱ्यो क्यारे। How can मान्छे जान सक्छ? गाह्रो छ। Let's try. I am doing some extraordinary thing है। यहाँ मलाई कुछ भी हो सकता है इधर। Wow, all this beautiful scene and here I go holding the mobile. Is it? Oh, this is tough यार। जान त इजी होला and it might be difficult coming, so I should not go. Yes, I should not go. किनकि लाइफमा चाहिँ कस्तो हुन्छ भने नि, हामी कुनै ठाउँमा गइ त हाल्छौँ, तर त्यहाँबाट निस्किन त्यति सजिलो हुँदैन एज एक्सपेक्टेड क्या। सो त्यही भएर टक्क लाएर यसरी साइड साइडबाट, यहाँ मकै बारी छ कसको, साइड साइडबाट यसरी एक्सप्लोर गर्दैछौँ। टाइम त अझै इनफ छ है होइन। सो सी this, wow, यो त हाम्रो लागि अलि स्ट्रेन्ज भ्यू नै हो। ए यो यहाँ यस्तो पहाड छ यहाँनिर, अनि यसरी रोडहरू बिल्ड भएको छ एन्ड मान्छे यसरी ट्राभल गर्छन् है पहाडको बाटोतिर चाहिँ, देख्नुभयो नि। ए तर पहाड भनेको यसरी सुन्दर छ, तर गाह्रो पनि छ हौ। यसरी यो भौगोलिक कठिनाइ छ आफैमा यो क्षेत्रको होइन, त्यसले गर्दाखेरि अलिकति विकास निर्माणमा अलि असहजता। यहाँको यो पहाड जुन छ नि, you can see this, you can see me, यो पहाडको कन्स्ट्रक्सन होइन, यो पत्रे चट्टान यसरी बनेको छ क्या।
टक्क लाएर यो पहाड मान्छेले मलाई एकदमै सिल्ली सोचिरहेको होलान् र मैले यहाँ पनि एकदमै सिल्ली एक्टिभिटिजहरू गरिरहेको छु। पहाडको टुप्पामा जाने, भिडियोहरू बनाउने एकदम अनयुजुअल कुरा हुनसक्छ अरूको लागि र मेरै लागि पनि, तर मलाई यो अलिकति एडभेन्चर गर्न मन छ र यताको हुन्छ नि अनएक्सप्लोर गरिएका ठाउँहरू, दृश्यहरू एक्सप्लोर गर्न मन छ। मैले अहिलेसम्म सिङ्गल फोटो पनि क्लिक गरेको छैन, किनकि भिडियो भयो भने त फोटो पनि भइ नै हाल्छ भनेर मैले भिडियो बनाएको छैन। उता एउटा भाइहरूले चाहिँ कता पोखरी छ 10-15 मिनट भन्थ्यो, अलिक टाढा नै छ, त्यता नजाउँ। तर अब कहाँ जाउँ भनेपछि अब हामी जस्ट अब अगाडि बढौँ, नो मोर अगाडि भन्नाले back to my home, back to my original place where I came from. Okay, so welcome back. अब म घर जाँदैछु, यताको सबै अलमोस्ट सबै कुराहरू एक्सप्लोर गरेर। गाडीहरू एकदमै आइरहेको हुन्छ, त्यही भएर एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ यतातिरको ठाउँ है। सो मलाई चाहिँ ठ्याक्क एक्ज्याक्टली हाइसले रोकेको ठाउँ चाहिँ यो हो, exactly the place where Hiace stopped. मलाई चाहिँ यहाँ रोकेको थियो, यसरी ल्याएर यहाँनिर रोकेको थियो। एन्ड मैले जानुपर्ने चाहिँ यो ट्र्याक्टर आइरहेको छ नि त्यतातिर हो। यो हाइस जता गयो त्यो चाहिँ बर्तुङ हो, यो बर्तुङ। उता म्यादी भ्यू रिसोर्ट छ, यता मैले जानुपर्ने ठाउँ। So back to the place where I came from. अब चाहिँ म ब्याक हुनुपर्छ है। सो सायद, औ सायद होइन, यस मैले अघि नै गेस गरिरहेको थिएँ, यही हो म्यादी भ्यू रिसोर्ट भन्ने। यो चाहिँ ब्याकबाट ट्याक्क मैले भनिरहेको थिएँ तपाईँहरूलाई। अथवा मलाई अलिकति मिसबिहेभ गर्ने, स्क्याम गर्न लागेको ठाउँ चाहिँ यो पसल हो। तर त्यहाँ अलिकति ऊ मान्छेहरू थियो, के भन्छ, रक्सी खाइरहेको, सो त्यही भएर पनि हुनसक्छ। एनिवे, कसैलाई ब्लेम नगरिकन फेरि यो भिड सोर सराबाको ठाउँ छोडेर फेरि म चाहिँ ओरिजिनल प्लेसमा जाँदैछु। अनि यसरी ट्याक्क यो म्यादी भ्यू रिसोर्ट जानलाई यसरी जान सकिन्छ, अथवा तपाईँ यता तलबाट आउनुभयो भने यो स्टेप बाई स्टेप यहाँ दिएको छ, यहाँबाट you can just go. यहाँनिर एउटा होटल जस्तो पनि छ, यहाँ पनि, यो पनि एउटा होटल हो। दिस यो पनि। And this is the Myadi View Resort from back view. यसलाई नै माडी भ्यू भन्दो रहेछ। अब यसको सिधै अगाडि उता जानुभयो भने तपाईँ चाहिँ एउटा के भन्छ, एउटा चाहिँ प्लेस आउँछ। The name of that place is Bartung and this place is Madi View and there is a resort and this is road, exactly road. Alright, so यहाँ चाहिँ मकै लगाइरहेको छ। म चाहिँ अब फेरि ब्याक टु यो सुन्दर ठाउँमा गइरहेको छु है, आरामले। अब कस्तो कि उता जाँदाखेरि अलिअलि गर्मी जस्तो भइरहेको थियो, अब यता अलिकति गाउँतिर छिरेँ म, तलतिर। बर्तुङ छोडेँ, माडी भ्यू रिसोर्ट पनि छोडेँ र फेरि म ब्याक आएँ। जुन त्यो बर्तुङ जाने उता थियो पोखरा चाहिँ त्यहाँबाट 120 किलोमिटर टाढा थियो है। सो पोखरा टाढा रहेछ होइन। सो तपाईँहरूलाई म यो बाटोको भ्यू देखाउँदै देखाउँदै अब एक डेढ घन्टा कतिको बन्छ यो भिडियो म बनाउँछु। एउटा किसिमको डिजिटल मेमोरी हो जुन पछिसम्म रहिरहन्छ। जस यो सुन्दर भ्यू आफैमा एकदमै सुन्दर छ, यसलाई पछिसम्म एकदमै हेरिरहने बनाउनको लागि मैले यसरी क्याप्चर गरिरहेको छु। र उताको त्यो बजारको रोड एक्सप्लोर गर्नु र यहाँ गर्नुमा धेरै फरक छ। यहाँ अझ एकदमै शान्त एकान्त मौन आनन्द आइरहेको छ है।
एज कम्पेयर टु माथि बजारमा, किनकि त्यहाँ त्यति शीतल आनन्द यस्तो हावा आएको थिएन जति यता आइरहेको छ। And this place is giving me a lot of peace है। टक्क लाएर I'm enjoying this. तर अब चाहिँ पुरै डाउन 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 छ। You have to get down, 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 down. यस्तो किसिमको प्लेस छ। अनि यो अगाडिको यस्तो दृश्य देखिरहेको छ, माथि यस्तो किसिमको छ है। टक्क लाएर उकालो ओह्रालो। And finally this is taking a moment. Wow, let's take a moment to praise this natural beauty. Wow, अब चाहिँ अहिले चाहिँ मेरो ब्रेक भनेको यही हो होइन, एक्सिलेटर भने पनि ब्रेक भने पनि यही हो। यो चाहिँ नेचुरल ब्रेक हो र नेचुरल एक्सिलेटर फर मी होइन। सो ओके, अघि न चाहिँ फ्याफ्या भइरहेको थियो, अब चाहिँ के भन्ने स्यासै एकदम बाफ्रे। वाह, अलराइट है, क्यामेरा हल्लिरहेको होला कस्तो छ, बाटो नै त्यस्तै छ। अरे हेर्नु न पुरै यही बाटो त आएको थिएँ म, नयाँ बाटो त होइन क्यारे, तैपनि अलिकति फरक पर्न सक्छ क्यारे। ओ गड, वाह, राइट, यस्तो उकालो छ। अघि नै पनि आएकै बाटो हो, नयाँ त होइन, तर उता हुँदा र यता हुँदा धेरै फरक छ। अब फरक पनि के कुरामा फरक छ भन्ने हो क्या होइन, शान्त एकान्त मौनता त्यो किसिमले भन्ने हो कि अथवा अलिकति सेवा सुविधा बजारको होइन, सेवा सुविधा त्यो हिसाबले भन्ने हो। फरक त धेरै मानेमा फरक हुन्छ होइन। सो यो पिच रोड सिधै होला र मैले चाहिँ यता जानुपर्छ। सो म त्यो ठाउँ पनि देखाउँछु जहाँबाट मैले यता जानुपर्छ, अघि पनि मैले देखाएको थिएँ। सो यो बाटो चाहिँ एकदम लक्की रहेछ, जहाँ चाहिँ मैले दुईचोटि भिडियो बनाइरहेको छु र ओके, तिमीहरू यतैतिरको हो र? ए त्यो भ्लग हो, त्यो त टाढै थियो यार, म त गइनँ। टाढा थियो क्या है?
टाढा थिएन, बन्द गर्ने।
ए।
यता झन्।
So let's get continue to our video, and the people here are who are conscious, normal, are very polite to talk and help. तर जो अलि अनकन्सियस छन्, who are on mood or हुन्छ नि, त्यो चाहिँ अलिकति मिसबिहेभ गर्न सक्छ। एनिवे, अरू एकदमै राम्रो ट्रिटमेन्ट तपाईँ पाउन सक्नुहुन्छ। राम्रो नराम्रो भन्ने कुरा चाहिँ अब कम्पेरिजनको कुरा हो, जजमेन्टको कुरा हो होइन। सो आफूलाई कसैले कस्तो बर्ताव गर्यो भन्दैमा त्यो सधैँ नराम्रो अथवा राम्रो राम्रै भन्ने पनि हुँदैन, त्यो सिचुएसनल धेरै कुराले ह्याम्पर गर्छ। एनिवे, सो जस समरीमा भन्दाखेरि राम्रै लाग्यो मैले फेस गरेको मान्छेहरू एउटा दुइटा बाहेक लाइक। सो भ्यू एकदमै राम्रो लाग्यो। यताको मान्छे पनि हिँड्न त हिँड्ने रहेछ है, टक्क लाएर मलाई मनपर्ने ठाउँ यता आएको छु म चाहिँ है। के घरती भन्दै थियो के। सो मैले अघि नै भनेको ठाउँ जहाँ चाहिँ लेप्टिस भन्छ कि के छ, पिपल छ, त्यहाँबाट चाहिँ टर्न गर्नुपर्ने छ मैले भनेको थिएँ नि। सो त्यो ठाउँ आइसकेको छ फाइनल्ली। सिधा चाहिँ माडी जाने रहेछ। अब यता टोकरी के कङ्कर हो कि के के थियो नाम होइन। So I came from here and यसरी ल त लुटिन्छ। ओके, सो यसरी यो पिपलको रुख यता चाहिँ माडी जाने रहेछ, तर माडीको भ्यू रिसोर्ट भनेर चाहिँ उतै खोलेको छ म बजारमै।
होइन, पोखरा जाने रोड, मेन रोडमै, त्यो चाहिँ मेन रोड रहेछ। सो मैले चाहिँ यता टर्न हान्नुपर्छ। Yes, so this is the road हो which goes to Madi village. अनि मैले चाहिँ जानुपर्ने यता। सो अब एकदमै टोटल हामी गाउँमा एकदमै पिक प्लेसमा इन्ट्री लिइसकेका छौँ, जहाँ चाहिँ एकदमै साइलेन्ट we get. यस, अब टु बी कन्टिन्यू। तर अब हेरौँ, यसरी इमेजिन गर्दाखेरि त्यो ठाउँमा कसरी बस्ती बसेको होला त, एक्लो घर। अमेजिङ लाग्छ होइन, आश्चर्य लाग्छ। त्यो मात्र होइन, उता पनि एउटा घर छ। Let me show you. यो घर कसरी बसेको होला जस्तो लाग्छ हामीलाई है। तर त्यहाँ हेर्दाखेरि बस्न सकिँदो रहेछ त भन्ने जस्तो पनि लाग्छ क्या होइन। सो एकदमै सुन्दर यतातिरको भ्यू हामीले देखिसक्यौँ। टक्क लाएर। One of the best thing is nobody knows me. र I want कि कसैले नि नचिनोस् कि हो, जब कि म आफूलाई मजाले एक्सप्रेस गर्न सकौँ, नेचर्सलाई अझ लाइभ टु लाइभ ब्रोडकास्ट गर्न सकौँ तपाईँहरूको माझ भनेर। So this is beautiful place to be. So यहाँ गाडीहरू एकदम आउँछ। यता घर भएको मान्छेहरू लगभग प्रायः सबैसँग गाडीहरू राखेकै हुन्छन्, किनकि आवतजात गर्नको लागि हिँडेर नसकिने त होइन, तर अलिक हुन्छ। गाडी पनि चार पाङ्ग्रे पनि गाडी पनि आउँछ, तर अलिक कमै अमाउन्टमा आउँछ होला, त्यही भएर। सो यता घर चाहिँ हामीले इमेजिन नगरेको ठाउँमा पनि छन्। सो अब यो कता जान्छ, माडी जान्छ कि कता जान्छ थाहा भएन। यो रोड चाहिँ यसरी एउटा तल पनि छ, अब त्यो कुन गाउँ हो, तर मैले जाने चाहिँ यही हो। जे होस्, मैले बाटो नबिराइकन ठिक ठाउँमा सही कुराहरू एक्सप्लोर गरेँ जस्तो लाग्यो। यो मेरो एकदमै मेमोरी बन्नेवाला छ। एन्ड यसरी चाहिँ सुन्दर भिडियो छ है, दृश्य छ। यो बजारमा हुँदा एउटा एकदमै रमाइलो हुनसक्छ, तर गाउँमा हुँदाखेरि आनन्द आउँछ क्या। बजारमा सेवा सुविधा, हो हल्ला, त्यो अरू हरेक कुराहरूले तपाईँलाई एकछिनको रमाइलो त दिन सक्छ, तर ट्रुली आनन्द, पिस, हाम्रो पिस जोन कहाँ हो भन्दाखेरि त यही गाउँ, रुख पहाड, झरनाहरू हो क्या। सो जसले चाहिँ हामीलाई एक्चुअल पिस दिन सक्छ। सो ट्याक्क लाएर यतातिर आइरहँदाखेरि अझ त्यहाँको रमाइलो, त्यहाँको झिलिमिली, यहाँको आनन्द क्या। उतातिर झिलिमिली होला, सेवा सुविधाहरू, अरू फेसिलिटी होला बजारतिर, सहर बजारतिर, तराईतिर, त्यो कुराले त्यो एउटा सुन्दर पक्ष हुनसक्छ। तर एउटा लिभिङको लागि हाम्रो आत्माले के माग्छ त, हुन्छ नि, हाम्रो मनलाई शान्ति, आनन्द, आनन्दको कुरा गरौँ, पिस जोन चाहिँ यो छ क्या। त्यो एउटा रमाइलो जोन, फन्नी जोन, एउटा हुन्छ नि, या या तडक भडकको जोन हुनसक्छ, क्षणिक टेम्पोररी ह्याप्पिनेसको त्यहाँ खुसी पाइन्छ भने यहाँ चाहिँ आनन्द जोन हो। सो गाउँ, रुख पहाड, झरना, प्रकृति, यो अस्तित्व चाहिँ, हरियाली चाहिँ के हो त, यसलाई म आनन्दको जोन भन्छु। त्यो चाहिँ सहर बजारको सेवा सुविधा, झमक झमक, तडक भडक, त्यो चाहिँ एउटा ह्याप्पिनेस जोन हो। So happiness stays for certain time, but peace stays with you for long time.
सो आज भिडियो चाहिँ अलमोस्ट लङ नै भएछ है, तर पनि it's too good. So अब अलमोस्ट मैले भिडियो अन्त्य गर्नुपर्छ। सो अब यति नै हो। यो बाटो मैले तपाईँहरूलाई अलरेडी देखाइसकेको थिएँ, त्यही भएर खासै नयाँ चाहिँ छैन जुन मैले अहिले देखाउन परोस्। सो त्यही भएर अहिले मैले टाटा बाई बाई भने। See you in the next video. Take care, be happy, be healthy. Om Shanti, जय होस्, बाई।